नमस्कार दर्शक, कालचिनी प्रखण्डको सेन्ट्रल डुवर्स, राधारानी, चुवापाडा र अन्य क्षेत्रलाई कनेक्ट गर्ने पाना खोलामा पुलको अभाव अझै पनि भइरहेको छ। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि यस पाना खोलामा यस कालचिनी क्षेत्रका नेता भनाउँदाहरूले कैयौँ वर्ष अगाडि पुल निर्माण गरेका थिए। दर्शकबिन, यत्रो ठुलो खोलामा पुल निर्माण त गरेका थिए, तर सिङ्गल गाडी छिर्ने पुल निर्माण गरेका थिए। पुलको आरम्भ खोलादेखि नै हुन्छ र खतम पनि खोलाको बिचमै हुन्छ। पुलको दुईपट्टि मुखमा खोला कुद्छ, पुल भएको र नभएको केही अर्थ छैन। दर्शकबिन, आज जान्नमा पायौँ कि पाना खोलामा सेन्ट्रल डुवर्स बजार गइरहेको गाडी फसिएर घन्टौँ मानिसहरू गाडीलाई निकाल्नको लागि मसक्कत गरिरहेका थिए एवं खोला पार गर्न नसकेर मानिसहरू घन्टौँ खोला घट्ने प्रतीक्षा गरेर बसेको जान्नमा पाएका छौँ। दर्शकबिन, यस्तो छ हाम्रो क्षेत्रको दृश्य, हेर्नुहोस्। सरकारी फन्ड त आउँछ निर्माणको लागि, तर सबै काम आधा अधुरो हुन्छ। आधा जस्तो पैसा त काममा लागेको देख्नमा पाइन्छ, तर आधा जस्तो कहाँ जान्छ अत्तो पत्तो हुँदैन। दर्शकबिन, बर्खा सिजन लाग्ने बित्तिकै यस सेन्ट्रल डुवर्स क्षेत्रमा जाने बाटो बन्द भइदिन्छ र सेन्ट्रल डुवर्स एउटा अलग्गै टापु जत्तिको हुन्छ। न त बार्सा खोला पार गरेर जान सकिन्छ, न त पाना खोला। दुख बिमारी र कुनै घटना घट्छ भनेदेखिलाई यस क्षेत्रको मानिसहरूले धेरै समस्या झेल्नुपर्छ यस बर्खाको सिजनमा। दर्शकबिन, भारतको हरेक कुना कन्दरामा भव्य पुल हुन सक्छ भनेदेखिलाई हाम्रो क्षेत्रमा किन हुन सक्दैन? के जनताले माग्न नजानेको हो कि के नेता र अधिकारीहरूले खान नजानेको हो? यो प्रश्न बनिरहेको छ। हेर्नुहोस् यो दृश्य, यस्तो छ हाम्रो क्षेत्रको हाल।
यो हो राधारानीको पाना खोला। सन्डेको दिन बजार हुन मुस्किलै छ। यसरी रिक्सा लिएर पार गर्नुपर्छ हाम्रो सामान तामान, मान्छेहरू, बाइकहरू। पुलको नसिब खराब छ, पुल मुनि खोला कुद्दैन, पुलको आरिपारि त खोला कुद्दो रहेछ। हामीलाई कति साह्रो साह्रो पर्छ हामीलाई, न प्रशासनलाई थाहा छ न कसैलाई केही थाहा छ, हामीलाई नै थाहा छ हामी कसरी यो गर्छ भनेर। यहाँ हेर्नुहोस् गाडी अहिलेसम्म 6वटा भएछ गाडी फँसेको, 1 घन्टा 3 घन्टासम्म गाडीहरू फँसेको छ। यो गाडी पनि भर्खर फँसिँदैछ।
मुनिको भाँचिँदैन चक्का पछाडिको।
कति असुविधा हुँदैछ हाम्रो, कसैलाई केही थाहा छैन, प्रशासनलाई थाहा छ न के थाहा छ। कति साह्रो पर्छ हामीलाई यो खोला। झन् हाम्रो पेसेन्ट छ भने यो पेसेन्टलाई कति साह्रो पर्छ हाम्रो।